यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तन्वन्ति देव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरे रुद्राक्षमालाधरे वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्याः श्रुताभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। ध्यानपुष्पाञ्जलिं समर्पयामि।
नमस्तस्यै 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 नमो नमः।
11औं अध्याय। सृष्टौ या सर्गरूपा जगदवनविधौ पालनीया च रौद्री संहारे चापि यस्या जगदिदमखिलं क्रीडनं या पराख्या। पश्यन्ति मध्यमाथो तदनु भगवती वैखरी वर्णरूपा सास्मद्वाचं प्रसन्ना विधिहरिगिरिसाराधितालं करोतु। समादरणीय दर्शकवृन्द, मेरो अध्यात्म टेलिभिजन मार्फत श्री स्वस्थानी व्रत कथा यस सन्दर्भमा यसअघि 10 अध्यायसम्म चर्चा भइसकेको छ। त सारांशमा भन्नुपर्दाखेरि विगत अर्थात् हिजोका दिनसम्म आइपुग्दाखेरि श्री महादेवजीले आफ्नी पत्नी सतीदेवीलाई आफ्नो अङ्गमा राखी विश्व परिभ्रमण गर्नुभएको र श्री विष्णुले यसमा साथ दिनुभएको माखा उत्पन्न गराएर मृत शरीरलाई गलाउँदै गलाउँदै बिस्तारै एउटा एउटा भनौँ अङ्ग भूतलमा पृथ्वी तलमा टुक्रा टुक्रा खसेको सन्दर्भ चर्चा भयो यसअघि। वास्तवमा 7.5 करोड अङ्गहरू पृथ्वी तलमा मर्त्यमण्डलमा खसे। माखा उत्पन्न गर्नुभयो भगवान श्री विष्णुले, किनभने त्यस्तो शक्ति कुनै थिएन कि माता सतीदेवीको अङ्ग गलाउने, न त्यस्तो शक्ति थियो न त्यस्तो केही पृथकता। त शक्ति नगलेसम्म महादेव अथवा शरीर नगलेसम्म महादेव विह्वल भइरहने अवस्था रह्यो र श्री भगवान विष्णुले माखा उत्पन्न गराएर सतीदेवीको अङ्ग प्रत्यङ्गहरू खस्ने त्यो क्रमलाई सहयोग गर्नुभयो। साथमा काँधमा हालेर स्वयं शिवजी आफ्नै पत्नी सतीदेवीलाई लिएर विश्व परिभ्रमण गर्दा जहाँ पहिलो स्थल नेपालको मुटु क्षेत्र जहाँ पाशुपतनाथ क्षेत्र आइपुग्नु भएको थियो, गुह्य पतन भएको कथा, जसबाट गुह्येश्वरीको शक्ति पीठको स्थापना भएको, उनै गुह्येश्वरीको अर्को रूप वत्सला देवीको स्थापना स्वयं भगवान शिवजीले बागमतीकै तटमा गर्नुभएको प्रसङ्ग स्वस्थानीको कथामा यस अघिका दिनहरूमा चर्चा भइराखेका छन्। समादरणीय दर्शकवृन्द, हामी साली नदीको सेरोफेरोमा पनि छौँ। साली नदीमा विशेष मेला लागिरहेको छ भने तपाईँ हाम्रा घर वरिपरि घर कोठामा स्वस्थानी माताको पूजा गरिँदैछ। माता परम्बा देवीको पूजा विशेष व्रत लिनेले अपराह्न शिवलिङ्ग बनाई शिवजीको पूजा, माता सबै देवीको यसरी चरण कमलमा नमन गर्ने हाम्रो प्राचीनतमदेखिकै संस्कार हो। त्यसो त दर्शकवृन्द, स्वस्थानी कथा भन्दैछौँ आज हामी नेपालीमा। नेपाली भाषा बडा सजिलो छ र यो नेपाली भाषामा लेखिएको स्वस्थानी कथा प्रसङ्गले हाम्रो घर घरमा आफ्नो उपस्थिति जमाएको छ। पहिले यसरी नेपालीमा लेखिएको थिएन स्वस्थानी। स्वस्थानी कथा लेखिएको थियो संस्कृत शैलीमा। यो 16औं शताब्दीको कुरा हो दर्शकवृन्द। आजभन्दा करिब 500 वर्ष अगाडि नै यो आधुनिक स्तरमा लिपिबद्ध भइसकेको थियो, तर स्वस्थानीको चर्चा युगीन इतिहास सत्ययुगकै हो। स्वस्थाने निवसतः इति स्वस्थानी भनेर भनिन्छ। स्वस्थानीको अर्थ बुझ्नुको मूल रहस्य के हो भने सबैले आफ्नो आचरण अनुसार काम गर्नु, आफ्नो पदीय दायित्व अनुसार आफ्नो सेवा भाव प्रस्तुत गर्नु, व्यक्ति, समूह, समुदाय र राष्ट्रलाई संवाहकको रूपमा जिम्मेवारी लिने दिने र आफ्नो कर्तव्य निर्वाह गर्ने अर्थमा नै स्वस्थानीलाई बुझ्नुपर्ने हुन्छ। स्वस्थानीका पावन लीला प्रसङ्गहरू धेरै छन्। त यस अघिको चर्चामा हामीले के गर्यौँ भने माता सतीको अङ्ग पतन हुँदै जाँदा गुह्येश्वरी देवीको सुरुमा पीठ स्थापित भएको र विश्वभरि परिभ्रमण गर्दै जाँदा 7.5 करोड तीर्थ अर्थात् पीठहरूको निर्माण भएको र त्यसमध्ये नेपालमा पनि सयौँ मात्रै होइन हजारौँ लाखौँ पीठहरू छन्। हाम्रो जीवनमा एकपटक कमसेकम 50, 60, 70, 80 वर्षको जीवनमा एक पीठ पनि दर्शन गर्न सकिएन भने अथवा त्यो पीठमा पुग्न, चिन्तन गर्न, मनन गर्न सकिएन भने जीवन निरर्थक छ भन्ने कुराको कथा प्रसङ्ग पनि श्री स्वस्थानी कथामा वर्णित छ। यो खास गरी चाहिँ नि स्कन्द पुराणबाट साभार गरिएको हो। स्वस्थानी माघ मास महात्म्य अन्तर्गत पर्दछ। यो केदार खण्डमा चर्चित भएको विषय हो। जति बेलादेखि नेपालीमा स्वस्थानी लेख्ने पढ्ने प्रचलन भयो, सामान्य मानिसदेखि, सामान्य साक्षर व्यक्तिदेखि दिग्गज विद्वान विदुषीहरूले पनि स्वस्थानीको मर्मलाई, धर्मलाई बुझ्नु भएको छ। हाम्रो नेपालको परिप्रेक्ष्यमा वास्तवमा शिवको क्षेत्र हिमालय पुत्री पार्वती, जब हामी कथाको प्रसङ्गलाई अगाडि बढाउनेछौँ, सतीको जीवन पुनर्जीवन पार्वतीको रूपमा भएको हो। त कथा आरम्भ गरौँ अब 11औं अध्यायमा। विगतको चर्चाले के गर्छ, आजको चर्चालाई पुनर्ताजगी बनाउँछ। कथा एकादश अध्यायमा पुग्दाखेरि हामीले मृगस्थलीलाई बढी चर्चा गर्ने गर्दछौँ। किन होला? देवताहरू पूर्णतः मृगस्थलीमा आए किन होला भन्दा स्वर्गबाट देवताहरू लखेटिए। कारण धेरै छ। हामीले पनि के भन्ने गरेका छौँ र बुझ्ने गरेका छौँ र बुझ्नु पनि पर्दछ भन्दा नेपाल एउटा यस्तो तपस्थली हो जहाँ देवताहरूले वास गर्दछन्। देवताहरूले वास गरे सत्ययुगमा, देवताहरूले यसै क्षेत्रमा वास गरे त्रेतायुगमा, देवताहरूले यसै क्षेत्रमा वास गरे द्वापर युगमा। अहिले पनि छन् देवताहरू त मूर्तिको रूपमा। अहिले सिधा बोल्दैनन्, त्यति बेला सिधा बोल्दथे। अहिले बोल्ने क्रममा चाहिँ नि हामी छौँ, देवताले के गर्नुहुन्छ? सुन्ने मात्रै काम गर्नुहुन्छ। अहिले तत्काल देवता उठेर यो नगर या गर भनेर भन्ने आदेश कलियुगमा त्यो सम्भव भएन। जति हामी सत्सङ्गी हुन्छौँ, जति हामी धार्मिक हुन्छौँ र जति हामी स्वस्थानीले बताए अनुसारको जीवनलाई कर्म, धर्म र मर्म स्वरूप हाम्रो जीवन सञ्चालित हुन्छ, त्यसैबाट हाम्रो जीवन निर्वाह हुन्छ, धर्म पनि निर्वाह हुन्छ। त स्वर्ग यहीँ छ। स्वर्ग कहाँ छ? स्वर्ग मणिचूडमा छ, हिमालय क्षेत्रमा छ। स्वर्ग यहीँ छ देवघाटमा, स्वर्ग यहीँ छ मुक्त क्षेत्रमा, स्वर्ग यहीँ छ आर्यावर्त क्षेत्रमा, स्वर्ग यहीँ छ गोकर्ण क्षेत्रमा, स्वर्ग यहीँ छ नदीका किनारामा, नदीका बालुवाका कणहरूमा, स्वर्ग यहीँ छ साली नदीमा, जहाँ हरिहर प्रत्यक्ष हुनुभएको छ। हरिहरको प्रत्यक्ष प्रभावले नै स्वस्थानीका पात्रहरूले सुख पाएका छन्। तपाईँ हामी घर आँगनीमा अहिले स्वस्थानीको व्रत उपासना गर्दैछौँ। दर्शकवृन्द, स्वस्थानीको पावन कथा प्रसङ्गमा पुग्दा जति बेलासम्म सतीदेवीको अङ्गपतन भइसक्यो, त्यसपछि शिवजी अझ बढी विह्वल हुनुभयो। शिवजीलाई सम्हाल्ने कोही भएन। त्यसो त घर अभावमा, घर व्यवहारमा श्रीमतीको काम कति हुन्छ। आज अभावमा, श्रीमतीको अभावमा श्रीमान भनौँ शिवजी पूर्ण के हुनुभएको छ? अव्यवस्थित जीवन लिइरहनु भएको छ। कहिले यता भौतारिने, कहिले उता। हामीलाई कस्तो हुन्छ? परिवारको घर साँचो, सरसफाई, खानापिना, पाहुना पाछाको प्रबन्ध, आर्थिक मामला सम्पूर्ण हामी गृहस्थ धर्ममा हुँदाखेरि पत्नीलाई के भनिन्छ भन्दाखेरि पत्नी तीर्थ भनिन्छ। पत्नीको तीर्थ धर्मपत्नी भनिन्छ उनलाई। धर्मपत्नीको अभावमा हाम्रो जीवन कति अस्वस्थ, असुन्दर र अव्यवस्थित हुन्छ। आज तयारी गर्ने भाङको, शिवजीलाई तयारी गर्ने छालाको खाना अथवा भनौँ बाघछाला, मृगचर्म अथवा खरानीको टीका, चन्दन, आज त्रिशूलको सजावट भनौँ शिवजीको जीवनमा आइपर्ने दैनन्दिन जीवनको तयारी गर्ने कोही पनि भएन। शिवजी छटपटाहटमा हुनुभयो। जब जब जीवनमा समस्या आइपर्छ, शत्रुहरूले पनि के गर्छन्? घेराबन्दी गर्न थाल्दछन्। यो सबैको लागि नै हो दर्शकवृन्द। शिवजीलाई परेको समस्या भनेको तपाईँ हाम्रो जीवनलाई पनि त्यसको प्रभाव भन्ने हो। आज तपाईँको घर आँगनीमा आफ्नो परिवार पारिवारिक सन्तुलन छैन भने समस्या कति हुन्छ, त्यो समस्याको उल्झन गएर समाजमा चित्रित हुन्छ। समाज चित्रित हुँदा समग्र राष्ट्रमा पनि यसले प्रभाव पार्न सक्दछ। सतीदेवीको जब अङ्ग पतन भइसकेपछि त्यो केही अंशहरू बाँकी रहँदासम्म त शिवजी त्यति धेरै विह्वल हुनुभएको थिएन बरु, र अङ्ग साथमा नै छ, मेरी पत्नी सतीदेवी साथमा नै छिन् भन्ने उहाँलाई परेको थियो। तर आजको प्रसङ्ग पृथक छ। श्री महादेवलाई कुनै तयारी हुन दिने परिवेश भएन। यति मात्रै कहाँ हो र, उहाँले त ठुलो भनौँ स्वर्ग, मर्त्य र पाताल सबैको जिम्मा लिनुभएको थियो। घरको मात्रै जिम्मा उहाँको थिएन, जसका कारण स्वर्गमा शत्रुले के गर्यो भने अमरापुरीलाई दैत्यले चाहिँ के गर्यो, आक्रमण गर्यो। जब जब भगवान सर्वेश्वर पीठाधीश भनौँ न, भगवान सर्वेश्वर श्री शम्भु जब एक्लिनुभयो गृहस्थ जीवनबाट, सतीदेवीको अभाव हुँदा उहाँ जति क्रन्दित र विह्वलित अवस्थामा रहनुभयो, जसले गर्दा उहाँको घरायसी जीवन त अव्यवस्थित भयो नै, तर त्यसको प्रभाव सिधै गएर स्वर्गमा पनि पर्यो।
स्वर्गमा प्रभाव कसरी पर्यो त भन्दाखेरि भगवान महादेवले आफू आशुतोष भएका कारणले गर्दाखेरि तारकासुर भन्ने दैत्यलाई बडो अचम्मको वरदान दिनुभएको रहेछ। दर्शकवृन्द, शिवजी त भोले, शिवजी त एकदम छिटै आशुतोष भगवान खुसी भइहाल्ने र उहाँले खास गरी एक जलरीमा पञ्चामृत स्नानले र भनौँ दुध दही घिउ मह सामान्य पूजाले पनि शिवजी खुसी हुनुहुने। त्यस कारणले गर्दाखेरि तारकासुरले अनायासै शिवजीलाई खुसी पारेछ र वरदान मागेछ कि म चाहिँ नि अजर अमर हुन पाऊँ भन्दा अजर अमर हुने सम्भावना जीवमा हुँदैन, तर त्योभन्दा केही पृथक वरदान ल्याऊ भन्दा मलाई कमसेकम 5 वर्षभन्दा माथिका उमेरका कोही व्यक्तिले पनि मलाई मार्न नसकुन् भन्ने यस्तो वरदान सुरुमै शिवजीबाट तारकासुरलाई प्राप्त भइसकेको रहेछ। अब जब जब समस्या पर्यो पृथ्वी तलमा विह्वल भएर घुम्न लाग्नुभयो। सतीदेवीको अभावमा, शिवजीको अभावमा देवताहरू पनि छटपटिन लागे र तारकासुरले गएर एकैपटक स्वर्गको अमरावती छिनिदियो, उसले आक्रमण गर्यो। स्वर्गका देवताहरू के भए? उनीहरू पूर्णतः आफ्नो हारको अवस्था सिर्जना भएको देखेर अनि त्यहाँबाट लखेटिए। मैले पहिले पनि भन्ने गरेँ दर्शकवृन्द, जब जब धरतीमा मात्रै होइन स्वर्गमा समेत देवताहरू लखेटिन्छन्, आउने ठाउँ भनेको नेपालमै हो। नेपालको पनि विशेष क्षेत्र चाहिँ जहिले चाहिँ तपाईँ भन्नुहुन्छ देवघाट वा रुरु क्षेत्र, बागमती तट वा विष्णुमती तट, इक्षुमती तट अथवा शिवपुरीको क्षेत्र अथवा भनौँ गोसाईकुण्डको क्षेत्र, मानसरोवर क्षेत्र भनौँ अथवा त्रिवेणीधाम बाराह क्षेत्र भनौँ वा साली नदी, अहिलेको चर्चा चाहिँ छ शिवजी, शिवका सम्पूर्ण चाहिँ देवगणहरू सारा गइरिनुभयो कहाँ त भन्दा मृगस्थलीमा। त मृगस्थली त्यस्तो क्षेत्र हो त यो सत्ययुगीन इतिहास बोकेको क्षेत्र, जहाँ मृग स्वरूप भगवान शिवजी विचरण गर्ने क्षेत्र, काठमाडौँको पासपत क्षेत्रको पूर्व उत्तर भाग जहाँ गुह्येश्वरीको स्थापना पीठ निर्माण भएको छ, त्यसको माथि सिरो भागमा मृगस्थली एउटा विशेष वन, श्लेष्मान्तक वन भनिन्छ यसलाई। लप्सीहरूको रुखले जहाँ ढाकेको छ त्यो वन भनेको श्लेष्मान्तक वन हो। बागमतीको तट पूर्वी भाग माथिल्लो अवस्था, माथिल्लो वन, जसलाई अहिले पनि हामी भन्छौँ मृगस्थली। त्यहाँ योग हुन्छ, ध्यान हुन्छ, पूजास्थली छ त्यहाँ, मृगको क्रीडास्थल छ त्यहाँ, बडा सुरम्य संसार छ त्यहाँ। जति बेला हामीलाई क्रोधमुक्त हुनु पर्यो, रिसमुक्त हुनु पर्यो, शान्त जीवन, स्वाध्यायको जीवनमा सञ्चालित व्यवस्थित जीवन शरीर यस्तो हुनु पर्यो भने तपाईँ हामी मृगस्थलीमा पुग्ने गर्दछौँ। तपाईँ हामी अहिले के छौँ? मानव जीवनमा छौँ, दानवीय जीवनमा होइन। दानव त अहिले स्वर्गमा पुग्यो, दानव स्वर्गमा, तारकासुर स्वर्गमा पुग्यो र स्वर्गका सम्पूर्ण अधिकारलाई के गर्यो? उपभोग गर्न थाल्यो आफूले। यो संसारको म मालिक हुँ, यो संसारको म अधिपति हुँ, यो संसारमा म एक छत्र रजाई राज्य गर्दछु भनेर देवताहरूलाई के गर्यो? घचिटी दियो। के को अभावमा भन्दा शिवजीको अभावमा। शिवजी किन दुखित हुनुभयो भन्दा आफ्नी पत्नी जब सती देवीको अङ्ग सारा संसारमा पतन भइसकेपछि शिव विह्वल हुनुभयो। आफ्ना ससुरा भनौँ न दक्ष प्रजापतिको घरमा यज्ञ हुँदाखेरि जब सती देवी त्यो यज्ञमा पुग्नुभएको, आफ्ना पति शिवजीको त्यहाँ प्रतिष्ठा भनौँ मान्यता नदेखेर सती देवीलाई आफ्नो जीवन सञ्चालन गर्ने इच्छा भएन।
मेरा स्वामी मेरा मात्रै होइन, जगदीशका जगदीश्वर जग भनौँ संसारकै स्वामी, उनको स्थान उनको भाग यहाँ छैन जब यत्रो यज्ञमा भने मैले यहाँ बाँचेर कुनै जीवनको सार्थकता भेट्दिनँ। त्यसकारण यिनै बाबाले तयार गरेको यज्ञ कुण्डमा मेरो अवसानमा पूर्ण तयारीका साथ भनेर आफ्नो जीवनलाई स्वाहा पार्नुभयो माता सतीदेवीले। आफ्नो जीवन त्यहाँ स्वाहा पारिसकेपछि अग्निदेवले त्यहाँ सतीदेवीको शरीरलाई जलाउन त्यो सामर्थ्य भएन त शरीरलाई गलाउने क्रममा श्री विष्णुको सहयोग सहाराबाट माखा उत्पन्न गरी गराई सम्पूर्ण लोकमा सतीदेवीको शरीर भनौँ अङ्गको पतन भएको स्थानमा सम्पूर्ण देवदेवीहरू शिवशक्ति स्वरूप साक्षी बसेर शक्तिपीठको निर्माण गरे गराएर संसारलाई नै आमाको उपस्थिति एउटा देखाइसकेपछिको अवस्था हो यो। यसभन्दा अगाडि भएको चर्चाको क्रमलाई पनि हामीले सन्दर्भ विशेषले जोड्नुपर्ने हुन्छ कथाको प्रसङ्गलाई पुरा गर्नको लागि। त स्कन्द पुराण कुमारजी भन्नुहुन्छ अगस्त्य मुनिलाई, हे अगस्त्य मुनि, यो त स्कन्द पुराणबाटै लिएको हो नि त कथा। कुमारजी स्वयं बताउनुहुन्छ कथाको प्रसङ्ग। 11औं अध्यायमा शिवजी विह्वल भएर भनिएको अथवा भनौँ स्वर्गमा आक्रमण भएको तारकासुरबाट, तारकासुरको एक छत्र रजाईबाट देवताहरू स्वर्गमा बस्न नसक्दा मृगस्थलीमा आएर यताउता टहलिएको, घुमेको, विह्वल भएर घुमेको अवस्थाको चर्चा चित्रण स्वस्थानी व्रत कथाको 11औं अध्यायमा बताइएको छ। दर्शकवृन्द, मृगस्थली जो तपाईँ चाहिँ पुग्नु भएको छ, पुग्न बाँकी छ भने पुग्नु पनि हुन्छ। आफू र आफ्ना सन्ततिलाई, आफ्ना अभिभावकलाई, आफन्तलाई पनि लिएर यो मृगस्थली एउटा विश्व पर्यटकीय स्थल पनि बनेको छ। अहिले माता गुह्यकालीको आदिम शक्ति त्यहीँ छ भने भगवान पशुपतिनाथ त्यहीँ विराजमान हुनुहुन्छ। विश्वकै शिरोभाग पञ्चमुखी शिवजीको शिव मन्दिर अत्यन्त कलात्मक क्षेत्र त्यहीँ नै छ। बागमतीको दुरावस्था भए पनि हामी मृगस्थलीको परिभ्रमण, आर्यावर्त क्षेत्रको चर्चा चिन्तन, परिभ्रमण, देवलोकबाट जहाँ देवताहरू आएर यहाँ सौम्य दर्शन गर्नुहुन्छ भने हामी मानव जीवन पाएर हामीले त जानु स्वाभाविक हो। त्यहाँ त्यो मृगस्थली तल भस्माञ्चल क्षेत्रमा व्यक्तिहरू जान्छन् सुखले, व्यक्ति मानव जीवन अन्तिम अवस्थामा पनि दुःखले पनि जाने स्थान त्यही नै हो। भगवान एकमात्र आश्रयदाता हुनुहुन्छ। सम्पूर्ण धरतीका मानवहरूलाई उद्धार हेतु तयार भएको आर्यावर्त क्षेत्रमा नपुग्ने को होला? त्यो अन्तिम विश्राम स्थल हो। त्यहाँ अर्काको काँधमा चढेर पनि शव लिएर शव आफू पनि त्यहाँ पुग्दछ भने हामी खुसी भएर आफ्नो यात्रा गन्तव्य स्वेच्छाले आफ्नो साहसिलो हिसाबले पनि जान्छौँ र जुन बेला आँसु बगाउँदै शव यात्रामा पनि हामी त्यहीँ नै जाने गर्छौँ। मृगस्थलीको पावन चर्चा अर्को अध्यायमा पनि गरौँला। त दर्शकवृन्द, स्कन्द पुराणमा आधारित माघ मासको महात्म्य शाली नदीको चर्चा हुँदै सम्पूर्ण देवताहरू मृगस्थलीमा आएर टुहुरो हुनुभयो। जब जब तारकासुर दैत्यले स्वर्गलाई के गर्यो, आफ्नो अधीनमा लियो। यस अर्थमा स्वर्गीय आनन्द अब दैत्य असुरको हातमा गएको र देवताहरू भगवान शिवजीलाई खोज्दै हिँडेको अवस्थाको चर्चा कथा स्वस्थानीको अध्याय 11मा आजलाई विश्राम पूर्णता गरौँ। यहाँहरूलाई पनि माता स्वस्थानीको परम कृपा प्रसाद वरदान प्राप्त रहोस्। यहाँहरूको हर पल हर क्षण सुखद रहोस्, आनन्दित रहोस्।
साली नदी सकेसम्म पुगौँ, पुग्न सकिएन भने पनि नजिकको तीर्थमा पुगौँ, त्यति पनि सकिएन नजिकको कुनै स्थानहरूमा पुगौँ र त्यति पनि सकिएन आफ्ना घर कोठामै स्वस्थानी माताको कथा श्रवण गरौँ, सके आफै पढौँ, पढाउँ, सुनौँ अथवा पनि टेलिभिजन खोलेर भएका चर्चा चिन्तन कथालाई दुई चार अक्षर स्वर भए पनि चिन्तन गरौँ, मनन गरौँ। आजको प्रसङ्गबाट बिदा पाऊँ। म प्रस्तोता ज्योतिष पण्डित अच्युत प्रसाद पौडेल चिन्तन यहाँहरूमाझ बिदा हुन्छ। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि ओम तत्सत् श्री माधवार्पणमस्तु।
नमस्तस्यै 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 नमो नमः।
ॐ उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्गम्। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासनां या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वानुसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तद्। अनन्यचेतसा भक्त्या श्रुतं यस्य कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं। ध्यानपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः। बोलो स्वस्थानी माता को।
या देवी सर्वभूतेषु विष्णुमायेति शब्दिता। नमस्तस्यै नमस्तस्यै नमस्तस्यै।